नमस्ते साथीहरू, तपाईलाई हाम्रो रमाइलो कथामा स्वागत छ। मैले भने, जी सर, के काम छ? उनले भने, मेरो नजिक आऊ र मेरो हात समाते। त्यसपछि उनले मेरो हातबाट कुचो लिएर राखे र मलाई आफ्नो ओछ्यानमा लगे। उनले भने, यहाँ बस। म बसे। उनले मेरो दुपट्टा उतारिदिए। मैले भने, सर यस्तो नगर्नुस्, म्याडम घरमै हुनुहुन्छ। यदि उहाँले देख्नुभयो भने धेरै ठूलो समस्या हुनेछ। तर रिहान साहबले भने, उनी सुतिरहेकी छिन्। मैले उनलाई औषधि दिएको छु, उनी ढिलो उठ्ने छिन्। वास्तवमा म डराएकी थिएँ। रिहान साहब अग्ला, चौडा र बलिया मान्छे थिए। यो सोचेर म साँच्चै डराएकी थिएँ र म केवल 18 वर्षकी थिएँ, जबकि रिहान 30 वर्षका थिए। त्यसैले म धेरै आत्तिएकी थिएँ। जे होस्, रिहानले मेरो कुरा सुनेनन् र मेरो लुगा उतारिदिए र आफ्ना पनि उतारिदिए। त्यसपछि उनी मेरो माथि आए र उनले दबाब दिने बित्तिकै म चिच्याउन थालेँ। रिहानले मेरो मुख थुनिदिए र आफ्नो काम जारी राखे। म चिच्याइरहेँ तर उनले सुनेनन् र आफ्नो काम नसिद्ध्याई रोकेनन्। मेरा आँखा ट्वाल्ल परेका थिए। मेरो अवस्था धेरै खराब भएको थियो। रिहानले मलाई उठ्न भनिरहेका थिए तर मलाई होस थिएन। उनले मेरो हात समातेर मलाई उठाएर बाथरुममा लगे। म बाथरुमबाट बिस्तारै हिँड्दै फर्किएँ। मलाई होस थिएन। म आफै हिँड्न पनि सकिरहेकी थिइनँ। मेरो स्वास्थ्य धेरै खराब थियो। जब रिहानले मेरो अवस्था साँच्चै खराब देखे, उनले तुरुन्तै मलाई अस्पताल लगे। त्यहाँ मेरो उपचार भयो र 1 घण्टापछि उनले मलाई घर छोडिदिए। म घर पुग्ने बित्तिकै फर्जिन पहिले नै त्यहाँ थिइन्। उनले मलाई देख्ने बित्तिकै भनिन्, के भयो? तिम्रो स्वास्थ्य खराब छ, हिँड्न पनि सकिरहेकी छैनौ। मैले भने, मलाई अचानक ज्वरो आयो, यी औषधिहरू हुन्। रिहानले मलाई अस्पताल लगेका थिए। आमा र फर्जिनले मलाई कोठामा लगेर आरामले सुत्न भन्नुभयो। केही बेरपछि आमाले चिया लिएर आउनुभयो र भन्नुभयो, पिय। मैले उठेर चिया पिएँ। मलाई धेरै पीडा भइरहेको थियो किनभने रिहानले मेरो अवस्था बिगारेका थिए। जुन डर थियो त्यही भयो। मलाई लागिरहेको थियो कि उनले मेरो साथ केही ठूलो गर्नेछन् र उनले त्यही गरे। उनलाई अलिकति पनि दया लागेन। खैर, मैले चिया पिएँ र सुतेँ। त्यसपछि राति 9 बजे मलाई जगाइयो र खाना खान भनियो। म उठेर बसेँ र खाना खाएँ। खाना खाएपछि म बाथरुम गएँ, औषधि खाएँ र फेरि सुतेँ। बिहान आँखा खुल्दा पीडा अझ बढेको थियो। मैले बिहानको नास्ता गरेँ र फेरि औषधि लिएँ। आमाले भन्नुभयो, आज तिमी काममा नजाऊ, फर्जिनलाई पठाउँछौ। फर्जिनले भनिन्, हुन्छ, म आफ्नो काम गरेर जान्छु। फर्जिनले छिटो आफ्नो काम गरिन् र त्यसपछि रिहानको घर काम गर्न गइन्। जब फर्जिन रिहानको घर पुगिन्, उनले घन्टी बजाइन्। रिहानले ढोका खोले। रिहानले तुरन्तै फर्जिनलाई चिनिहाले। उनलाई देखेर भने, फर्जिन तिमी यहाँ? फर्जिनले भनिन्, हो रिहान भाइ, मेराबको स्वास्थ्य खराब छ, उसलाई ज्वरो आएको छ, त्यसैले म आज उसको ठाउँमा काम गर्न आएकी छु। रिहानले भने, ठिक छ, भित्र आऊ। फर्जिन भित्र गइन् र काम गर्न थालिन्। रिहान उनलाई बारम्बार हेरिरहेका थिए किनभने फर्जिन मभन्दा ठुली र बढी स्वस्थ थिइन्। उनका पाखुरा बलिया थिए। यो देखेर रिहानको मनमा ठूला विचारहरू आए र उनले उनलाई ध्यानपूर्वक हेर्न थाले। फर्जिनले सोधिन्, के भयो रिहान भाइ, तपाईँ मलाई लगातार हेरिरहनु भएको छ? रिहान मुस्कुराएर भने, फर्जिन तिमी धेरै सुन्दर छौ, तिमी मलाई धेरै मन पर्छौ। त्यसपछि रिहानले उनलाई समाते र फर्जिनले कुनै प्रतिरोध गरिनन्। सायद उनको मनमा पनि केही थियो। उनीहरू धेरै बेर एकअर्काको नजिक रहे। त्यसपछि रिहानले भने, तिमी मेराबको ठाउँमा हाम्रो घरमा काम गर्न आऊ। फर्जिनले भनिन्, रिहान म त अरू घरहरूमा काम गर्छु, मेराबको त आज मात्र स्वास्थ्य खराब थियो, त्यसैले म आएकी छु, म हरेक दिन आउन सक्दिनँ। रिहानले भने, फर्जिन तिमी मलाई धेरै राम्री लाग्छौ, म तिम्रो आमासँग तिम्रो हात माग्नेछु र तिमीसँग बिहे गर्नेछु। रिहान फर्जिनसँग त्यही खेल दोहोऱ्याइरहेका थिए जुन उनले मेरो साथ गरेका थिए र त्यही कुरा गरिरहेका थिए। फर्जिनलाई के थाहा थियो कि यो सबै उनले मेरो साथ पनि गरिसकेका छन्। न म बताउन सक्थेँ न रिहान नै बताउँथे। अब फर्जिनको मनमा पनि रिहानप्रति माया जाग्यो। उनले भनिन्, रिहान तिमी मलाई पनि धेरै राम्रा लाग्छौ, के तिमी साँच्चीकै मसँग बिहे गर्नेछौ? तिमी धनी छौ, हामी गरिब छौँ, तिम्रा घरकाले मान्लान्? रिहानले भने, म सबैलाई मनाउने छु, तिमी बस तयार हौ र भोलिदेखि हाम्रो घरमा काम गर्न आऊ। फर्जिनले भनिन्, हेर्छु, यदि भोलि मेराबको स्वास्थ्य ठिक भएन भने म फेरि पनि आउनेछु। रिहानले फर्जिनको गालामा हल्का थपडी दिए र भने, यार तिमी धेरै राम्री लाग्छौ। साथीहरू, यो थियो हाम्रो आजको कथा। यदि तपाईलाई मन पर्यो भने लाइक गरिदिनुहोला र हाम्रो च्यानललाई पनि सब्स्क्राइब गरिदिनुहोला।